धेरै वर्ष प्रायः जस्तो त के यो उहरू खाएको देख्दिनँ कि म बोकाहरू के, म राँगै मात्रै प्रायः खाएको देख्छु कि म त्यो भएर। अनि
हाम्रो पर्वतमा त्यो बेके भन्ने त्यहाँ पूजा गर्छ नि, भिसिन्थन छ नि हाम्रो, त्यहाँ पनि पाठै काट्थ्यौँ। तर यता आएपछि अनि पाठो काटेर पनि कस्तो चलन थियो भनेपछि सिउ खाने भन्थे। त्यो कपालको पहिला चाहिँ दाहिने सिङ, अनि त्यहाँबाट देब्रे सिङ, अनि दाहिने त्यो नाक हुन्छ नि, यतापट्टिको यतापट्टिको दाहिने नाक, यो कान दाहिने नाक चारवटा भयो। अनि उपल्लो दाँत तल्लो दाँत छवटा, छवटा चाहिँ जेठाले दाहिने सिङ अनि माइलाले देब्रे, अनि त्यहाँबाट त्यो नाक पनि त्यस्तै अरेर हिसाब किताबमा त्यो दाजुभाइलाई बोलाएर भोज खुवाउने, त्यो चाहिँ सिउ खाने भन्थे।
सिउ सिउ नेवारी भाषामा सिउ।
त्यस्तो चलन थियो के अरे दाजुभाइ धेरै भएर। अब म यता आएँ, मेरो पालो आउन लागेको थियो पर्वत छँदा। अनि त्यहाँ सबै दाजुभाइहरू जोइकुटीतिर गए, अनि मेरो अङ्कल पनि जोइकुटीतिरै जानुभयो। म त पर्वतमा एउटा मात्रै भएँ, न जिम्दाको जन्ती न मर्दाको मलानी। अनि म पनि यता आएको। मेरो दिदी त पोखरा दिएको हो, तर पनि यहीँ त्यो कान्छा भिनाजुले राजदूत हाई स्कुलमा पढाउनु हुँदो रहेछ। अनि त्यही पढाएको नाताले अनि भिनाजुहरू पनि यता आउनुभयो र अनि म नि यता आएको के अरे। अब यहाँ आएपछि त अनि म आएपछि यो कान्छीको कान्छा बाबुको छोराहरू चार भाइ आए, अनि यिनको भाइ पनि आयो, अनि म पनि आएँ। गर्दाखेरि हाम्रो त्यो गुठमा चाहिँ हामी पर्वतकै धेरै उ छ क्या चल्ती फिर्ती हालिमाली।
हालिमाली।
अनि मलाई पछि म स्कुलबाट निस्केपछि अनि यहाँको त्यही मान्छेहरूले उतै देउरालीका नेवार हुन्, बेतेनी आएको थिए, बेतेनीबाट राजदूत आएर छन् के अरे। अनि सर हजुर अध्यक्ष बस्दिनुहोस् न भने। ए म त अब आनन्द घर बस्ने भनेर आएको मान्छे के को अध्यक्ष बस्ने? अध्यक्ष बसेपछि सबै रेखदेख गर्नु परेन, जहाँ जान जाने त्यहाँ जानु पऱ्यो, बोलाउने ठाउँ बोलाउँछ भने जानु पऱ्यो, अरूलाई बोलाउनु पऱ्यो, आदेश दिन पऱ्यो, अनि त्यो मैले गर्न सक्छु भनेको। त्यसो नभन्नुहोस्, बिन्ती छ, हजुर पुरानो मान्छे, हजुरलाई सबै कुरा ज्ञान छ, गर्ने काम त हामी गर्छौँ, हजुर अध्यक्ष भएर कुर्सीमा मात्रै बस्दिनु, हामीलाई शोभा दिनुहोस् भनेपछि मान्ने कि नमान्ने भन्नुहोस् त। अनि मैले त्यो भाइहरूलाई, पर्वत आउने भाइहरूलाई, यो बुढीलाई, कान्छालाई सोधेँ, बाबा नबस्नुहोस् गाह्रो हुन्छ भने। यिनीहरूले पनि अब यिनीहरूले गाह्रो हुन्छ त मलाई पनि गाह्रो हुन्छ थाहै छ, तैपनि उनीहरूले त विश्वास राखेका छन् म माथि भनेर अनि बसेँ। अनि 5 वर्षसम्म अध्यक्ष चलाइदिएँ भनौँ न त्यो।
अहिले हुनुहुन्न।
अहिले छोडिदिएँ, पोहोरबाट
कति यहाँ यो तपाईँहरू टोलमा चाहिँ कति घर छ अरे?
42 घर छ हाम्रो नेवारै नेवार, नेवार अरू जात गुठो मर्दा पर्दा कुर्न जाने हो।
त्यो नेवारै नेवार, त्यो गुठी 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 भनौँ न, त्यो मर्दा पर्दा दुनियाँ जस्तै अस्ति तपाईँहरूले यो अष्टमीमा राँगा काट्नुभयो नि, भीमसेन पूजा गर्नुहुन्छ होइन? यो भीमसेन पूजाहरू गर्ने चाहिँ को हुन्छ? तपाईँले गर्नुहुन्छ कि अरू?
पहिला मैले गर्थेँ सबभन्दा त्यो नाए नकु भन्छ नेवारपुरमा।
अँ अँ
एउटा चाहिँ नाए भनेको छोरा मान्छे जेठो, अनि त्यहाँबाट नकु भनेको छोरी मान्छे सबभन्दा जेठी, त्यसरी पूजा गरिन्थ्यो के अरे।
अँ अँ अँ
अनि अहिले त्यो पूजा गर्दाखेरि पनि त्यो थाहा सबैको पूजा पो आउनु पऱ्यो त्यहाँ।
अँ
अनि त्यो पूजा पो आएपछि पूजा गरेपछि अनि त्यही पूजापूको अक्षता लगाएर त्यो राँगालाई लगाइदिएर अनि त्यही भित्रको पानी लगाएर छम्केर अनि राँगा काट्ने हो के अरे।
अच्छा त।
त्यहाँ दिनभरि जस्तो लाग्ने क्या अबेला हुने।
अँ
अनि त्यहाँबाट मैले तिनीहरूलाई सल्लाह गरेँ, बाबु म त दिनभरि बस्न सक्दिनँ, अब पूजा गर्न आएपछि खाएर भएन भनेपछि तपाईँहरूले गाह्रो नमान्नुहोस्, अब म पछिको को छ उसैलाई गराउनुहोस् भनेपछि अनि त्यहीँ नेवार एउटा छ त्यसैले गऱ्यो भन्थे।
अँ अँ अँ
अनि यहाँबाट पूजा सुजा लिएर कान्छै गयो, कान्छा गयो, म गइनँ।
नेवारहरूको चाहिँ अनिवार्य राँगा चाहिँ हुनैपर्छ है दाइ।
अनिवार्य अनिवार्य चल्दैन भैँसी त।
भैँसी चाहिँ चल्दैन है दाइ? भैँसी चल्दै चल्दैन।
भैँसी त त्यो गुरुङ मगरहरूले, मगरले पनि खान्न, गुरुङहरू अनि कामी दमाई सार्कीहरूले खाने हुन्।
खालि राँगा मात्रै है। खसी बोका कम्ती मात्रामा, कम्ती मात्रामा चल्ने। अँ
यहाँ पनि बाहुनहरू छन्, त्यो कान्छालाई अस्ति त्यो च्याङ्रा ल्याएर चाहिँ काट्न बोलाएर गएर काटिदियो।
अँ
अनि अस्ति पाठो ल्याएर फेरि पाठो काटिदियो यो तल्लो बाहुनहरूले।
अँ
अनि हाम्रो यहाँ त पाडो त भइहाल्यो। अनि फेरि अब त्यहाँ त्यो पोखराको बाबुले लग्यो, अनि त्यहाँ त्यो साइला मेरो मामाको छोरा घर यहीँ उतापट्टि बाटामा छ, उसले लग्यो। अरू दुलेगौँडा ज्वाइँ, राजोत्रा ज्वाइँ, अनि हाम्रो घरको, अनि त्यो पोखराको हाम्रो ज्वाइँको दिदीको सबैको यहीँ दुई ठाउँ पुगेर अनि यसरी त्यो बाहिर राखेको छ नि, त्यो राखेर त्यहीँ माथि मासु राखेर अनि सुकाएर लिएर गए।
ए सुकुटी बनाएर।
सुकुटी बनाएर, सुकुटी बनाएर।
अँ।
अहिले हामीले खान्थ्यौँ त्यस्तै सुकुटी। अन्त सुकुटी त जहिले खाने त वर्ष दिन रहन्छ, 2 वर्ष रहन्छ।
यो तपाईँको बुहारीले चाहिँ खाँदैन सुकुटी?
यसले खान्न नि त यिनले त।
के खान्छ यसले चाहिँ?
कुखुराको मासु खान्छन् एक दुई पिस।
धेरै खान्छ कि थोरै खान्छ?
कुखुरा मासु एक दुई चार पिस खान्छ, केही खान्न। बुहारी त सज्जन पाएको छु मैले।
अनि त्यहाँभन्दा पल्लो उसको छेमाले त फेरि त्यो दाउ पऱ्यो भने त कालै नै काटेर खाउँ भन्छ त फेरि। छोरी चाहिँ के भएको त्यस्तो?
ऊ पनि झोडी छ मासु खानलाई, लपक्कै खाइदिन्छन्।
खान्छ है?
नमिठो भन्ने कुरा केही पनि हुन्न उसलाई त।
पाए खाइदिने।
अब बिहा गरेर ल्याइयो के अरे। अब छोरीहरूको त्यतिखेर कसै छोरीको बिहा भएको थिएन यहीँ थिए। अब उहाँ चाहिँ एउटा छोरी, दाजुभाइहरू 5-6 भाइ दाजुभाइहरू, त्यो पुल पुलाएर उही स्कुल जाने, घरमा यसो भात पकाइदिए पकाइदिने, नपकाइदिए त्यत्तिकै बस्ने चलन रहेछ के अरे। अनि यहाँ त फेदीमा त तिनको माइली दिदी भयो के अरे। त्यो हाम्रै घर बसेको थिइन् क्या फेदीमा त। फेदीका नेवारहरूले मलाई के भने भनेपछि, मास्टर साहब तपाईँ बाहुन नेवारको छोरा, त्यो बाहुन गाउँमा एक्लै के आएर बस्नुहुन्छ, न संस्कृति नमिल्छ, न कुरा मिल्छ, न काम मिल्छ, यहाँ फेदीमा घर बनाउनुहोस् एउटा भने। अनि दुई चार फेरा 2-4 वर्ष त्यत्तिकै बित्यो। अनि सधैँ करकराउँछन् ती हर्तकुमारहरू सबै, लौ लौ पैसा मेरो जान्छ, तपाईँहरूले वनको काठ पनि काटिदिनुहोस्, घर पनि ठेक्का लिइदिनुहोस्, बनाइदिनुहोस् त नि भने। सुखै नपाएर क्या। अनि घर बनाइदिएँ। एक दुई दिन माग पनि हेर्न गएँ। अनि त्यहाँबाट बनाइदिएपछि अब मलाई हल गोरु पाल्न पनि हाँस कुखुरा परेवा इत्यादि चाहिने, त्यो एउटा घर मात्रै गएर सुस्सो बसेर सुतेर भएन के अरे।
टक्रक्कै टक्रक्कै बसेर।
अनि म जाँदै गइनँ। अनि त्यहाँबाट त्यही मन्दिराको मामाको छोरा रहेछ, ऊ उता उहाँ माथि के भन्छन् त्यहाँ रूपाताल होइन, यो डाँडा छोडेर उता लमजुङ तनहुँ जिल्लै पर्छ त्यो, त्यहाँको केटा चाहिँ यता आउनु खोजेको रहेछ।
रूपाताल।
अन्त फेरि यहाँ जुनलाल भन्ने एउटा मान्छे थियो नेवार केटा, त्यसले चाहिँ उसमा काम गर्थ्यो, पशु अस्पतालमा काम गर्थ्यो। त्यो केटो एक दिन त्यो केटोलाई लिएर सयला गयो। अनि त्यसको बिहाहरूको फेरि बजारकोट भनेको दुलेगौँडा उता गएपछि त्यो खैरेनी आउँछ हो, खैरेनीभन्दा उता त्यो साउ तरेर उता गएपछि माथि डाँडा हो त्यसो, माथि डाँडा त्यसो बिहा गरेको।
मौरीबाट माथि।
अनि त्यहाँबाट को हो र त्यो बाबु भनेको त मेरो साला हो भन्यो। उल्टो उल्टो बोल्छ तिमी, सालाको मान्छेलाई त उतै दुलेगौँडातिर उतै खैरेनीतिर उतै उतै पो पाइपर्छ, उताको मान्छेलाई यता ल्याउने भने मैले। होइन क्या, मेरो साला त साला निनी सासूको फुपूको छोरा हो क्या, उसको घर त त्यता के भन्नु त्यो नाम पनि नआउनु मलाई, त्यता हो भन्यो। ए त्यताको केटालाई यता आउनु त ठिकै छ त, राम्रै हो भने। त्यसले यसो क्याप टोपी लगाएको केटो पनि त्यहीँ टौवा आडा, त्यहाँ हाम्रो घरको आडा टौवा छ नि यतापट्टि, त्यहीँ बसेको थियो। त्यसो भए हुन्छ बाबु भने। अनि त्यहाँबाट त्यो आएर त्यो घरमा 9-10 वर्ष त्यो बस्यो। अनि दुईवटा छोरा दुईवटा छोरी पायो, त्यहीँ हुर्कायो। अनि पारिपट्टि खोला पारी पैसा लिएर कमायो के अरे, अनि घर किनेर घर बनायो त्यसले। अनि त्यहाँबाट फेरि एउटा टेकबहादुर भन्ने गुरुङ थियो मर्जाङकोटको, त्यो पशु अस्पतालमा काम गर्थ्यो त्यसले पनि। सर त्यो घरमा आएर बस्छु, म फेरि झर्न मन लाग्यो भन्यो। त्यो बस्यो 6-7 वर्ष।